नमस्कार, पल पल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजको हेडलाइन्सबाट। एक्सन रुमबाटै मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्रीको भिडियो कन्फरेन्स। वीरगञ्जमा 3 जना भारतीयलाई कोरोना संक्रमणको आशंका। त्रिवीले अनलाइन मार्फत पठन पाठन गर्ने। गाडीमा हतियार बोक्ने वडा अध्यक्षलाई पक्राउ गर्न अदालतको अनुमति। रक्तस्रावका कारण जाजरकोटमा एक सुत्केरीको मृत्यु। सीमामा खटिएका 242को र्यापिड टेस्ट, सबैको रिपोर्ट नेगेटिभ। कसरी गरिन्छ कोभिड-19को परीक्षण? 10 एसएसपी डीआईजीमा बढुवाका लागि सिफारिस। जनप्रतिनिधिलाई भ्याइ नभई निजी विद्यालयको शुल्क छुट गर्न निर्देशन। प्रमुख सेनानीको शव लिन श्री एयरको जहाज सुडान। सञ्चय कोषका श्रेणीलाई पनि 10% ब्याज छुट। तलब भत्ता दिन निजी क्षेत्रले माग्यो सस्तो कर्जा। कोरोना विरुद्ध लड्न कर्णालीका सबै दल एकजुट। चीनबाट स्वास्थ्य सामग्री र भारतबाट औषधि ल्याइने। अमेरिकामा एकै दिन 2000 संक्रमितको मृत्यु, हालसम्मकै ठूलो हाताहाती। हल्लाका कारण निरन्तर तनावमा मेसी। अमेरिकामा कोरोना भाइरसको औषधि परीक्षण सुरु। हतारमा लकडाउन खोले स्थिति झनै भयावह बन्ने डब्लुएचओको चेतावनी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार सातै प्रदेशका मुख्यमन्त्रीसँग भिडियो कन्फरेन्स गरेका छन्। कोभिड-19 विरुद्धको लडाईँमा प्रदेश र स्थानीय सरकारले गरेका कामका बारेमा प्रधानमन्त्री ओलीले सिंहदरबार स्थित एक्सन रुमबाटै मुख्यमन्त्रीहरूसँग छलफल गरेका हुन्। कोरोना भाइरस कोभिड-19 संक्रमण पोजिटिभको आशंकामा हेटौँडामा परीक्षण गरिएको 3 जनाको स्वाब थप परीक्षणका लागि काठमाडौँ पठाइएको छ। हेटौँडा 10 स्थित कीटजन्य रोग अनुसन्धान तालिम केन्द्र शुक्रबार 35 जनाको कोरोना परीक्षण गरिएको थियो। त्यसमध्ये 3 जनाको नतिजा भने पोजिटिभ हो वा होइन भन्ने खुट्याउन नसकेपछि थप निक्र्योल गर्नका लागि ती नमुनालाई काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको छ। त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर तह मास्टर डिग्रीको पढाइ अनलाइन मार्फत गर्ने भएको छ। त्रिवीका उपकुलपति प्रा डाक्टर धर्मकान्त बास्कोटाले स्नातकोत्तर तह र त्यसभन्दा माथिल्लो तहको पठन पाठन तत्काल अनलाइन मार्फत सुरु गर्न निर्देशन दिएका छन्। उनले डिन र विभागीय प्रमुखहरूको समन्वय तथा शिक्षक र विद्यार्थीको सहमतिमा सम्भव भएसम्मका विषय पठन पाठन गर्न निर्देशन दिएका छन्। अनलाइन माध्यमबाट पठन पाठन गर्दा आवश्यक पर्ने पूर्वाधार विकास, प्राध्यापकहरूलाई चाहिने अभिमुखीकरण तालिम, सहज तथा द्रुत इन्टरनेट उपलब्धताका लागि विश्वविद्यालयले स्रोतको खोजी गर्ने जनाएको छ। आवश्यक नीतिगत निर्णय प्रक्रिया अघि बढाउने भएको छ। अनलाइनबाट सम्भव नभएका, पूर्वाधार नभएका र प्रयोगात्मक कक्षा पठन पाठन सुरु हुने बित्तिकै गर्ने जनाएको छ। त्यसै गरी स्थगन गरिएका परीक्षा लकडाउनको अन्त्यपछि सहज वातावरण सिर्जना भएपछि क्रमशः नयाँ परीक्षा तालिका बनाई सञ्चालन गर्ने जनाएको छ। हतियार बोकेर हिँडेको अभियोगमा कञ्चनपुर प्रहरीको माग अनुसार कैलालीको गोदावरी नगरपालिका 10का वडा अध्यक्ष रविन्द्र शाही गुड्डुलाई पक्राउ गर्न कञ्चनपुर जिल्ला अदालतले अनुमति दिएको छ। कञ्चनपुरका प्रहरी प्रवक्ता रविन्द्र पौडेलले अदालतको अनुमतिपछि शाहीलाई पक्राउ गर्न टोली परिचालन गरिएको जानकारी दिए। शाही विरुद्ध हतियार खर्खजना ऐन अनुसार मुद्दा दर्ता गरेका छौँ। पौडेलले भने, छिट्टै पक्राउ गर्नेछौँ। सुत्केरी भएको 6 घण्टासम्म निरन्तर रक्तस्राव हुँदा डोल्पा ठुलीबेरी नगरपालिका 6 दुर्गाउँकी 22 वर्षीय लालु कुमारी रोकायाको मृत्यु भएको छ। शुक्रबार बेलुकीसम्म सुत्केरीको ज्यान बचाउन प्रयास गरे पनि नजिकै स्वास्थ्य संस्था समेत नभएकाले बचाउन नसकिएको स्थानीयवासी लक्ष्मी कार्कीले बताइन्। कार्कीका अनुसार सुरक्षित रूपमा घरमै सुत्केरी भएकी रोकायालाई स्थानीय स्वास्थ्यकर्मी हरिबहादुर रोकायाले सामान्य उपचार गरे पनि बचाउन नसकिएको हो। मृतक रोकायाको तेस्रो बच्चा जन्म दिएकी थिइन्। आमाको मृत्यु भए पनि छोरीको स्वास्थ्य अवस्था भने राम्रो रहेको छ। कञ्चनपुरको पश्चिम सीमा क्षेत्र गड्डा चौकीमा खटिएका सुरक्षाकर्मी र स्वास्थ्य कर्मीको र्यापिड टेस्ट गरिएको छ। शुक्रबार र्यापिड टेस्ट टोलीले सीमा क्षेत्रमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, भन्सारका कर्मचारी, सञ्चारकर्मी र सर्वसाधारण गरी 242 जनाको र्यापिड टेस्ट गरेको हो। सबैको रिपोर्ट नेगेटिभ आएको छ। कोभिड-19 संक्रमण पुष्टि गर्न आशंका गरिएका बिरामीहरूको स्वाबको नमुना सुरुवाती ताका हङकङ पठाइन्थ्यो। 2.5 महिनादेखि भने काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिँदै आएको छ। काठमाडौँ उपत्यका बाहिर पनि विभिन्न प्रयोगशालामा परीक्षण हुन थालेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले स्वाब सङ्कलन गरेको 24देखि 72 घण्टामा नतिजा दिने गरेको छ। बिहिबार मात्रै प्रयोगशालामा 500 भन्दा बढीको स्वाब परीक्षणका लागि ल्याइएका छन्। प्रयोगशालाकी प्रमुख डाक्टर रुना झाले यसैका लागि ल्याबमा दिनमा 12 घण्टा आफूहरूले काम गरिरहेको सुनाउनु भएको छ। डाक्टर झाका अनुसार प्रयोगशालामा ल्याइएका स्वाबलाई सुरुमा सर्टिङ गरेर विशेष आइडी चिन्ने सङ्केत दिइन्छ। बारकोड स्टिकर टाँसेपछि फ्रिजमा राखेर नमुना प्रयोगशालामा पठाइन्छ। त्यहाँ नमुनालाई चार भागमा विभाजन गरेर राखिन्छ। एउटा नमुना बिग्रियो भने प्रयोग गर्न वा अन्य कुनै अनुसन्धानका लागि सुरक्षित राख्न यसरी विभाजन गर्ने गरिएको हो। त्यसपछि नमुनाबाट आरएनए निकालिन्छ। प्रयोगशालालाई एक लटमा आइपुगेकोमा नमुनामा यति काम गर्न 2देखि 3 घण्टासम्म लाग्छ। आरएनए निकालेपछि मास्टर मिक्स तयार गरिन्छ। यो काममा 1 घण्टा समय लाग्छ। मास्टर मिक्सलाई टेम्प्लेटसँग राखिन्छ र उक्त नमुनालाई PCR polymerase chain reaction गराइन्छ। PCR गराएको केही घण्टापछि नतिजा आउँछ। त्यसपछि नतिजा एन्ट्री गराएर प्रमाणीकरण गराइन्छ। नेपाल प्रहरीका 10 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीहरूको प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवाका लागि सिफारिस गरिएको छ। गृह मन्त्रालयको बढुवा समितिले शुक्रबार 10 जनालाई डीआईजीमा बढुवाको लागि सिफारिस गरेको हो। डीआईजी बढुवाका लागि सिफारिस हुनेमा पहिलो नम्बरमा प्रहरी प्रधान कार्यालय विशेष सशस्त्र प्रहरी महाशाखा नक्सालमा कार्यरत घनश्याम अर्याल रहेका छन्। अन्वेषण योजना तथा विकास निर्देशनालयमा कार्यरत प्रकाशजङ कार्की दोस्रो नम्बरमा बढुवा भएका छन्। वसन्त कुमार पन्त बढुवा तेस्रो नम्बरमा छन् भने ईश्वर बाबु कार्की चौथो नम्बरमा रहेका छन्। पन्त तालिम महाशाखाको जिम्मेवारीमा छन् भने कार्की मानव बेचबिखन ब्युरोमा कार्यरत छन्। महानगरीय अपराध अनुसन्धान महाशाखाको जिम्मेवारी सम्हाल्दै आएका सकुल बहादुर थापा बढुवाको पाँचौं नम्बरमा परेका छन्। धीरज प्रताप सिंह, वसन्त कुमार लामा, रविन्द्र बहादुर धानुक पनि बढुवाका लागि सिफारिस भएका छन्। सिंह भर्ना छनौट महाशाखा, लामा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर र धानुक प्रहरी प्रधान कार्यालयको कार्यविभाग कार्य महाशाखामा कार्यरत छन्। महानगरीय प्रहरी परिसरको जिम्मेवारीमा रहेका उत्तमराज सुवेदी र अख्तियारमा कार्यरत अरुण कुमार विशी बढुवा सिफारिस सूचीको 9औं र 10औं नम्बरमा रहेका छन्। नेपाल प्रहरीको प्राविधिक तर्फको डीआईजी दरबन्दी हटाइएको छ। अब नेपाल प्रहरीमा 14 जना डीआईजी रहने भएका छन्। यसअघि 26 जनाको दरबन्दी थियो। 4 जना डीआईजी भने यसअघि नै पदमा थिए। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 1 का वडाध्यक्ष सुरज खड्का लकडाउनका बेला पनि बिहान सबेरै घरबाट निस्कन्छन् र साँझ अबेर मात्रै फर्किन्छन्। सरकारी संरचनाको सबैभन्दा तल्लो निकाय वडा कार्यालयको प्रमुख भएका नाताले अहिले उनको व्यस्तता बढेको छ। वडाका बासिन्दा कोही भोकै नपरुन्, त्यस्ता व्यक्तिको पहिचान, तिनका लागि राहत सामग्रीको जो त्यसको वितरण, बजार पसलका सञ्चालनका नाममा कतै अनियन्त्रित भिडभाड नहोस्, थुप्रिएको फोहोरले अर्को समस्या ननिम्ताओस् भनेर फोहोर व्यवस्थापन, चोकहरूलाई सेनिटाइज गराउने जस्ता कैयौं काममा उनको दैनिकी बितिरहेको छ। वडाको दैनिक कामकाज रोकिए पनि त्यसभन्दा धेरै बढी काम यति बेला थपिएको उनको अनुभव छ। सहरी क्षेत्र भए पनि आवश्यकता अनुसार जनचेतना फैलाउन खटिनु परेको उनी बताउँछन्। विदेशबाट आएर आफ्नो घरमै बसिरहेका व्यक्तिको स्वास्थ्यबारे अपडेट पनि हुन्छन् उनी। उनलाई आफ्नो 4 जना वडा सदस्यले सघाइरहेका छन्। 10 जना स्वयंसेवक युवाको पनि सहयोग लिइरहेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चैत महिनाको शिक्षण शुल्क छुट गर्न निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। कक्षा 12 सम्मको एक महिनाको आवास बाहेकको अन्य सबै शुल्क मिना गर्न केन्द्रले पत्राचार गरेको हो। 753 वटै स्थानीय तहलाई परिपत्र गर्दै केन्द्रले चैत महिनाभित्र शुल्क मिना गरेर प्रतिवेदन पेश गर्न ताकेता गरेको छ। कोभिड-19 भाइरसको संक्रमणका कारण चैत पहिलो सातादेखि नै मुलुकभरका विद्यालय बन्द छन्। केन्द्रका निर्देशक गेयनाथ गौतमले स्थानीय तह अन्तर्गत शिक्षा शाखा विभागलाई शुल्क मिना कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। हृदयघातबाट मृत्यु भएका नेपाली सेनाका प्रमुख सेनानी लेफ्टिनेन्ट कर्णेल हृदयेश विष्टको शव लिन श्री एयरलाइन्सको जहाज शनिबार बिहान सुडानका लागि उडेको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार संयुक्त राष्ट्र सङ्घको सुडान मिसनमा स्टाफ अफिसरका रूपमा खटिएका विष्टको शव आइतबार दिउँसो काठमाडौँ ल्याइनेछ। कोरोना भाइरसको महामारीका कारण विभिन्न मुलुकले गरेको लकडाउनका कारण यो चार्टर उडानको अनुमति लिन झन्डै 2 साता ढिलाइ भएको हो। सुडान पुग्न नेपाल हुँदै उड्नुपर्ने मुलुकहरू भारत, पाकिस्तान, मस्कट, साउदी अरब र सुडानका लागि परराष्ट्र मन्त्रालयले ओभरफ्लाइङ रुट अनुमति लिइदिएपछि नेपाली सेनाले निजी वायुयान कम्पनी श्रीको सिआरजे बमबार्डियर विमानलाई चार्टर गरेर पठाएको हो। सञ्चय कोषले आफ्ना ऋणीलाई 10% ब्याज छुट दिने भएको छ। कोरोना संक्रमणको जोखिमका कारण ऋणीलाई मर्का परेको भन्दै सरकारले ब्याज छुट दिन निर्देशन दिएको थियो। सोही निर्देशनका आधारमा कोषले शुक्रबार ब्याज रकममा 10% छुट दिने निर्णय गरेको हो। अब कोषका ऋणीले चैतदेखि असारसम्मको ब्याज असार मसान्तभित्र भुक्तानी गरे पाएको ब्याजमा 10% छुट पाउनेछन्। असारसम्म बुझाउनु पर्ने सापटीको ब्याज साउन 1 सम्म बुझाउन पाइने सुविधा पनि कोषले दिएको छ। निजी क्षेत्रले कर्मचारीलाई तलब ज्याला दिन सस्तो दरको कर्जा उपलब्ध गराउनु पर्ने माग गरेको छ। कोरोना भाइरस कोभिड-19 का कारण उद्योग व्यवसाय सञ्चालन गर्न नसकिएको भन्दै तलब भुक्तानीका लागि सहुलियतपूर्ण कर्जा र किस्ता तिर्ने थप समय मागेको हो। नेपाल उद्योग वाणिज्य महासंघको जनप्रतिनिधि मण्डलले शुक्रबार अर्थमन्त्री युवराज खतिवडा समक्ष कोरोना भाइरसको प्रभावका कारण आर्थिक पुनरुद्धारका लागि भन्दै विभिन्न 17 बुँदे माग समेत राखेको छ। कर्णाली प्रदेश सरकारले आह्वान गरेको सर्वदलीय बैठकले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकार, राजनीतिक दल र नागरिक समाज एक हुनुको विकल्प नरहेको निष्कर्ष निकालेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार सम्पन्न सर्वदलीय बैठकमा यस्तो निष्कर्ष निकालिएको हो। सर्वदलीय बैठकमा राजनीतिक दलका नेताहरूले कोरोना नियन्त्रणका लागि सरकारले चालेका कदमहरूको प्रशंसा गर्दै सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बैठकमा बोल्दै नेकपाका केन्द्रीय सदस्य तथा राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले सरकारलाई जनताको हात रहेको बताउँदै ढुक्कका साथ कोरोना नियन्त्रण, रोकथाम तथा उपचारका काममा लाग्न आग्रह गरे। अहिलेको महामारी नियन्त्रणको लागि सबैभन्दा प्रभावकारी र बलियो हतियार लकडाउन नै भएको बताउँदै लकडाउनलाई कडाइपूर्वक कार्यान्वयन गर्नुपर्ने सुझाव दिएका छन्।
कोरोना भाइरस कोभिड-19 रोकथाम र नियन्त्रणका लागि नेपाल र चीनले स्वास्थ्य सामग्री र भारतले औषधि उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारले नेपाली सेनालाई सरकार सरकार G2G प्रक्रिया मार्फत खरिद गर्ने सामान खरिद गर्ने जिम्मेवारी दिएको थियो। उक्त जिम्मेवारी अनुसार नेपालले चीन, भारत, इजरायल, दक्षिण कोरिया र सिङ्गापुरलाई कूटनीतिक माध्यम मार्फत G2G खरिदको लागि पत्रचार गरेको थियो। पत्र प्राप्त भएको लगत्तै चीनले आफ्नो वाणिज्य मन्त्रालय मार्फत नेपालमा स्वास्थ्य सामग्री पठाउनको लागि सहकार्य गरिरहेको छ। काठमाडौँ स्थित नेपालका लागि चिनिया राजदूत हौ यान्छीले नेपालले खरिदको लागि गरेको आग्रहमा आफ्नो सरकारले पूर्ण रूपमा सहयोग गर्ने बताएकी थिइन्। अर्कोतर्फ केही दिनअघि अत्यावश्यक औषधिहरू विदेशमा निर्यात नगर्ने निर्णय गरेको भारतले पनि नेपाललाई औषधि उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। सैनिक स्रोतका अनुसार भारत नेपाललाई औषधि दिन तयार रहेको छ। संयुक्त राज्य अमेरिकामा एकै दिन 2000 जना भन्दा बढीको कोरोना संक्रमितको कारणले ज्यान गएको छ। महामारीका कारण कुनै एक देशमा एकै दिन भएको यो सबैभन्दा ठूलो मानवीय हाताहाती हो। मानिसहरूको शव राख्न चिस्यान प्रविधि जडान गरिएका ट्रेलरहरूलाई न्युयोर्कका सडकमा राखिएको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार पछिल्लो 24 घण्टाभित्र भेटिएका समेत गरी त्यहाँ अमेरिकामा संक्रमित हुनेहरूको संख्या 5 लाख नाघेको छ। अब छिट्टै अमेरिकाले कोरोनाबाट अहिलेसम्म धेरै मानिसहरूको ज्यान गएको इटालीलाई पनि उछिन्ने पक्का पक्की देखिएको छ। सेलिब्रेटीहरूका लागि कुनै पनि सानो कुराले ठूलो रूप लिने गरेको छ। विश्वभरका स्टार सेलिब्रेटीका लागि पाइला पाइला स्पष्टीकरण दिँदै हिँड्नुपर्ने चुनौती हुन्छ। कतिपय सेलिब्रेटीहरूले हल्लाले नै हैरान हुन्छन्। अहिले विश्व फुटबलका चर्चित स्टार मेस्सी पनि यस्तै एकपछि अर्को हल्लाका कारण निरन्तर तनावमा रहेका छन्। उनी पटक पटक चल्ने अफवाहले वाक्क मात्र भएका छैनन्, स्पष्टीकरण दिन नै बाध्य हुँदै आएका छन्। शुक्रबार उनले यस्तै एक अर्को हल्लाको स्पष्टीकरण दिनु पर्यो। मेस्सीले बार्सिलोना छोड्दै इटालियन क्लब इन्टर मिलान जाने र आफ्ना पूर्व सहकर्मी रोनाल्डिनोलाई पराग्वेका जेलबाट निकाल्न जमानत तिरिदिएको भन्ने हल्ला निराधार भएको बताएका छन्। ब्राजिलका पूर्व स्टार रोनाल्डिनो करिब 19 करोड रुपियाँ जमानत तिरेर जेलबाट बाहिरिएका थिए। यद्यपि उक्त रकम कसले तिर्दिएको हो भन्ने खुलेको छैन। धेरैले मेस्सीले तिर्दिएको बताउँदै आएका छन्। स्पेनिस क्लब बार्सिलोनाका लेजेन्ड मेस्सीले अर्जेन्टिनाका पुराना क्लबहरू नेवेल्स ओल्ड बोयजमा जाने हल्ला पनि निराधार रहेको बताएका छन्। अमेरिकी राष्ट्रिय स्वास्थ्य इन्स्टिच्युट NIH ले मलेरिया रोगको उपचारमा प्रयोग हुने हाइड्रोक्सिक्लोरोक्विनलाई कोरोना भाइरसको उपचारका लागि परीक्षण गर्न औपचारिक अनुमति दिएको घोषणा गरेको छ। दि हिलमा छापिएको एक रिपोर्टका अनुसार टेनेसी राज्यको नेसभिल स्थित भ्यान्डरबिल्ट विश्वविद्यालय मेडिकल सेन्टरमा क्लिनिकल परीक्षणमा सहभागी हुन एकजना कोरोना संक्रमित व्यक्तिले नाम लेखाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पटक पटक यो औषधि कोरोना संक्रमित व्यक्तिलाई उपयोगी हुने दावी गर्दै आएका छन्। क्लिनिकल परीक्षणमा सहभागी हुन चाहनेहरूलाई पहिलो दिन दिनको दुई पटक 400 mg chloroquine दिइनेछ। त्यसपछि 2देखि 5 दिनसम्म 200 mg औषधि दिनको दुई पटक 8 डोज दिइने जनाइएको छ। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस अदोनम गिब्रियसले कोरोना संक्रमण रोकथाम गर्न लगाइएको लकडाउन हतारमा हटाई स्थिति झनै भयावह हुने बताएका छन्। लकडाउन अन्त्य गर्नेबारे संसारभरका मुलुकहरू सतर्क रहनुपर्ने उल्लेख गर्दै अदोनमले अहिलेकै अवस्थालाई अन्त्य गरे संक्रमणका कारण कैयौं मानिसहरूले ज्यान गुमाउने अवस्था आउनेतर्फ सचेत गराएका हुन्।
जेनेभामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अदुनानले भनेका छन्, हामीले लकडाउनका कारण भएको समस्या कम गर्न विश्वभरका सरकारहरूसँग काम गरिरहेका छौँ, तर यसलाई हटाउने हतार गर्नु हुँदैन। जल्दबाजी गरेर लकडाउन हटाए विश्वभर यसका कारण मर्नेको संख्या बढ्ने छ। यो सँगै आजको पलपल बुलेटिन यहीँ समाप्त हुन्छ। जाँदा जाँदै हेडलाइन्स फेरि एकचोटि। एक्सन रुमबाट मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्रीको भिडियो कन्फरेन्स। वीरगञ्जमा 3 जना भारतीयलाई कोरोना संक्रमणको आशंका। त्रिवेली अनलाइन मार्फत पठन पाठन गर्ने। गाडीमा हतियार बोक्ने वडा अध्यक्षलाई पक्राउ गर्न अदालतको अनुमति। रक्तस्रावका कारण जाजरकोटमा एक सुत्केरीको मृत्यु। सीमामा खटिएका 242को र्यापिड टेस्ट, सबैको रिपोर्ट नेगेटिभ। कसरी गरिन्छ कोभिड-19 परीक्षण? 10 एसएसपी डीआईजी बढुवाका लागि सिफारिस। जनप्रतिनिधिलाई भ्याइ नभ्याइ। निजी विद्यालयको शुल्क छुट गर्न निर्देशन। प्रमुख सेनानीको शव लिन सिरियरको जहाज सुडान। सञ्चय कोषका श्रेणीलाई पनि 10% ब्याजमा छुट। तलब भत्ता दिन निजी क्षेत्रले माग्यो सस्तो कर्जा। कोरोना विरुद्ध लड्न कर्णालीका सबै दल एकजुट। चीनबाट स्वास्थ्य सामग्री र भारतबाट औषधि ल्याइने। अमेरिकामा एकै दिन 2000 संक्रमितको मृत्यु। हालसम्मकै ठूलो हाताहाती। हल्लाका कारण निरन्तर तनावमा मेसी। अमेरिकामा कोरोना भाइरसको औषधि परीक्षण सुरु। हतारमा लकडाउन खोले स्थिति झनै भयावह भन्ने WHO को चेतावनी। हस् त, हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।